चिया नेपालमा लाँदा के गर्ने रे?
रोप्ने।
चिया रोप्ने। अनि अहिले कहाँ छौ तिमी?
चिया बारी छ।
होइन, कहाँ छ लु भन त?
इन्डिया।
इन्डिया। कस्तो लाग्छ अब छोराछोरी त अब आफ्नो छोराछोरी माया लाग्छ जसरी नै।
माया लागिहाल्छ।
चकचक साह्रै गर्छ। राति कति बजी सुत्यो?
बल्ल बल्ल सुताएको नि 11 बजीतिर।
कुट्छ अरे
भाइ बहिनीलाई कुटेर, मलाई कुटेर, बाबालाई त हिजो यहाँ रगतै निकालिदिएको थियो झाडु ल्याएर।
यस्तोमा। अनि
त्यो फेदपतिबाट हानेको छ झाडुको, यहाँ रगतै निकाल्यो।
रुदै रगतै निकाल्थ्यो। ए, कहिलेदेखि यस्तो भएको? अस्ति त्यो स्कुल गएदेखि क्या हो?
उदयपुर गएर पनि एक दुई कुरा त अलि नराम्रो राम्रै बोल्थ्यो, जिस्केर बोले होला भने मैले। अनि त्यो बिहान टाउको दुखेछ मम्मी स्कुल नजाने भन्यो। म त पुरै सन्चो भयो जस्तै ख्याल गरेर धेरै दिन स्कुल छुटिसकेको छोरी जाऊ आज भनेको 12 बजीतिरै टाउको दुख्यो, उल्टी गर्यो बच्चाले, लिनु आऊ भन्यो। म फेरि इटरी गएको थिएँ। अनि त्यो पुगेकै छैन, कसरी फर्किने? एकछिन अफिसमा राख्दै गर्नु सर, म एकछिनमा आउँछु भनेको थियो। अनि अफिसमा एकछिन राख्दा चाहिँ निको भयो, टाउको दुख्नु हरायो भनेर फेरि क्लासमै पठाएर एकैचोटि बेलुका पठायो क्या
पहिलो स्कुल जाँदै,
दोस्रोचोटि।
दोस्रो स्कुल जाँदाखेरि उदयपुरदेखि आएर?
आएर
ए, उदयपुर कति दिनमा आयो?
त्यही दिन फर्किहालेको, 12 बजी राति आइपुगेको थियो।
कहाँ उदयपुर कहाँ गएको रहेछ?
नेपालटारै गएको
के गरौँ है एकचोटि अब यहाँ हुन त यहाँ एकदम राम्रो अरे, नेपाली धेरै निको भएको छ होइन, एकचोटि धामी झाँक्री पनि गर्नुपर्छ कि भन्ने लाग्छ तपाईँलाई?
लागिरहेछ। अब यहाँ डक्टर पनि देखाउँ, डक्टरको कुरा नि सुनौँ, अब एकचोटि धामी पनि देखाउँ न।
साह्रै हामीले दुःख लाग्यो, देश विदेशमा त्यत्रो धेरैले सहयोग गरेको छ होइन, हो कि भन्नु त?
हो,
अब उसैको लागि हो भनेर हामीले इन्डियामा पनि ल्याएको, अब उपचारको लागि खर्च गरेर ल्याएको। अनि देश विदेशमा सुरुदेखि सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तो अवस्था चाहिँ यो अवस्थामा ल्याइदियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले म अलिकति दुःखी छु, बच्चा फेरि त्यही अवस्थामा आइपुगेर। पहिला चाहिँ धेरै खुसी थियो, बच्चा पनि ठिक भएको थियो, बच्चाहरूसँग बस्न नि पाएको थियो।
नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिरहेको सम्पूर्ण दर्शकमा एकैमुष्ट माया छ। अहिले चाहिँ हामी यहाँनिर ल्याएको छौँ, यहाँ हेर्नुहोस् है, यहाँ सञ्जय गुप्ता हुनुहुन्छ डाक्टर, उहाँकोमा ल्याएको छौँ। मिनाको मम्मी नमस्कार।
नमस्कार सर।
ए, मिना सुतिरहेछ त,
सुतिरहेको छ।
के भयो?
के भयो के भयो, पहिलाकै बिरामी बल्झ्यो।
पहिलाको बिमारी बल्झ्यो। अनि अहिले हामी भारतको सिलगढीमा छौँ, सञ्जय गुप्ताको होइन।
हजुर,
अब हामी यहाँ देखाउँछौँ। त्यहाँदेखि तपाईँलाई कस्तो लाग्छ, मिनाले के हरकतहरू थुप्रै गरिरहेछ भन्ने कुरा सुन्यो होइन?
हरकत त धेरै गरिरहेको छ,
पहिलाको भन्दा फाल्टै हरकत गर्छ,
त्यस्तै हो,
पहिलाको जस्तै गर्छ?
त्यस्तै नाङ्गै हिँड्ने, कुटपिट गर्ने, जे पाए त्यही फ्यालिदिने, त्यस्तो गर्ने।
नाङ्गै पनि हिँड्छ, कपडा खोले हिँड्छ?
नाङ्गै पनि हिँड्ने।
कहिले त्यस्तो गर्यो?
हिजो बेलुका अस्ति बेलुका उहाँ त्यो उता त्यो धरानमा एउटा दिदीको घरमा पनि राखेको थियो नि, त्यहाँ पनि त्यस्तो
अनि त्यहाँको रिसाएन?
रिसायो नि। अब उसैले यहीँ राखौँ आज अलिकति निको हुन्छ कि, ओम शान्ति गराउने भनेर राखेको। बच्चालाई पिट्ने, नाङ्गै हिँड्ने, जे पाए त्यही घोप्ट्याइदिने। त्यहाँ दिदीले त बसौँ बसौँ भन्दै थियो नि, बाहिर मनले भने होला, भित्री मनमा कति दुःख आइरह होला, त्यही भएर मैले लिएर आयो।
ए, रिसायो नि त्यहाँ पनि?
बाहिरी रूपमा त रिसाएन, भित्री रूपमा रिसायो भने यस्तो दुःख गरिदिएपछि
ए, मिनाको टाउको दुखिरहेको छ हो।
नगराउन धेरै।
अब यहाँ हस्पिटल आएको छौँ नि त हामी अहिले।
छिटो लगाए त राम्रो त हौ।
अहिले के हुँदैछ नि, सबै फेरि याद छ, फेरि सबै बोलेको याद हुन्छ, फेरि के भएको होला नि?
खोइ कुन ठाउँको बिरामी हो।
तपाईँको विचारमा के भयो जस्तो लाग्छ? धामी झाँक्रीमै लानुपर्छ जस्तो लाग्छ?
धामी झाँक्री नि मैले पहिला धेरै लगाएको सर, अब यसरी नि 2-4 दिन निको हुने, फेरि 2-4 दिनपछि बल्झिहाल्ने। अन्त हामी लगाएन कि डक्टर पनि त हजुरहरूले गरेर लगाउनु भयो, अनि फेरि बल्झिने, कस्तो चाहिँ बिरामी हुँदा यो यस्तो। धामी पनि मैले पहिला धेरै लगाएको,
अब घोपामा नि कतिचोटि लग्यौँ।
त्यही त नि, के चाहिँ बिरामी भयो होला फेरि। अब यहाँ बुझौँ के भन्छ यहाँको डक्टरले।
अब हेरौँ यहाँ अब भारतमा अलि राम्रो हुन्छ कि भन्ने कुरा हो होइन।
हो, त्यो राम्रो हुन्छ भन्ने विश्वासले यति टाढा आएछौँ हामी।
वनको बाघले मनको बाघले के अरे, वनको बाघले नखाए पनि मनको बाघले खाइरहेछ, यहाँ निको हुन्छ भनेर 100% कुरा छ एकदम होइन।
आशा बोकेर आएको छौँ।
अनि पछि तिमी यहाँ आउनु सक्छौ त?
म एक्लै त आउनु सक्दैन होला हौ।
आउनु पर्यो नि पछि त।
यहाँ फलोअपमा ल्याउनुपर्छ बच्चालाई। 6 महिना विचार गरौँ होइन, 6 महिनामा कतिको परिवर्तन हुन्छ। अब एकहोरै यहीँ लागौँ हामी होइन, धेरै मान्छे निको भएको छन्, आएको छैन। त्यो खोल्छ नि त, उता खोल्छ, ऊ यहाँ छ त। अब उहाँको नम्बर म दिन्छु नि, उहाँको नम्बर म दिन्छु, उहाँ ड्राइभर साहबको नम्बर दिन्छु, उहाँलाई फोन गर्छु म नि, अनि आउने छोरीलाई लिएर आउने, फलोअपमा उहाँले ल्याइदिनुहुन्छ। उहाँ
त्यस्तो नम्बर पायो भने त आउनु सक्नु। दाइले अब मैले नचिने नि दाइले चिने हुन्छ। अब कहीँ हस्पिटलमा ल्यायो भने चाहिँ चिन्छु।
सिलगढीदेखि ए काँक्रेभित्रदेखि ओहोरदोहोर 2500 त हो नि भारू।
दुईजना पनि त्यति नै लाग्छ र?
त्यति नै लाग्छ, एकजना नि 2500, दुईजना नि 2500 क्या यो चाहिँ।
2500
त्यति नै हो। 2500 कति हुन्छ नेपाली?
1000 रुपियाँ
3200,
1000 रुपियाँ 32, 3200 800 कति
1600 हुन्छ।
4000, 4000 हुन्छ।
हुन्छ? 4000 हुन्छ।
4000ले ओहोरदोहोर भयो। सक्छौ मिनाले ल्याउनु?
सक्दैन
त्यहाँदेखि उता छुट्टै
उता त छुट्टै हो, त्यहाँ त बसमा जाने हो। अब आज त यहाँ हामीले धेरै उ थियो, बिहान आउँदाको बिहानै आउने बसमा 300 रुपियाँ गोटा लाग्छ, 600 रुपियाँ काँक्रेभित्ता।
इमर्जेन्सी।
टाइम धेरै लाग्छ होला नि त फेरि बसमा।
टाइम उस्तै हो,
अनि होइन अलिक धेरै लाग्छ।
अलिकति आधी घन्टा धेरै लाग्छ। अनि त्यो यो गाडी त कहाँ, त्यो त 10,000मा ल्याएको, अनि रिजर्भ अनि त्यसो त खर्च गर्न सकिँदैन नि, त्यो हिसाबले त कहाँ सकिन्छ त, खर्च गर्न सक्नै सक्दैन नि।
सक्दैन।
अब फलो ब्यागमा ल्याएको ल्याएको गर्नुपर्छ यसलाई। मिना भोक लाग्यो? अहिले भात खाएको छ,
शुद्ध दिनु
टाउको दुखिरहेछ भनेको छ क्या, के भएको अचम्म नि।
के भएको के भएको कसरी
अब मोबाइल पनि धोइदियो अरे, अनि पुरा साबुनले धोइदियो अरे
हिजो
दुई तिनचोटि धोइसक्यो, एकचोटि त मेरै, दुईचोटि त बाउकै धोइसक्यो।
बिग्रेन।
त्यो बाल्टिनमै डुबाएर एकछिन त हात बिग्रिन्थ्यो होला, खल्ला धारमा साबुनले।
मोबाइल, साबुनले मोबाइलै धोइदियो होइन। फेरि एकछिन त राम्रो हुन्छ, फेरि एकछिनमा नराम्रो हुन्छ, किन होला?
भाइ बहिनीले हिजो पिटेर यतै सुनाइदियो उतै सुनाइदियो, मुर्कीले हानेर जिरेले।
मुड्कीले।
भाइहरू जिस्किएको जिस्किएको गर्छ, त्यही भएर मैले पिटेको हो क्या। त्यो
अनि मोबाइल चाहिँ किन धोएको त?
सफा भओस् भनेर।
अनि सफा अनि बिग्रिन्छ नि मोबाइल त नि। यो त 2 महिनाको बच्चाको जस्तो मात्रै दिमाग छ है लु के है। मोबाइल धोयो भने त अब नधुनु ल मिना, ल ज्ञानी हुनुपर्छ ल। अब मिनाले मोबाइल धुँदैन, ज्ञानी हुन्छ, गाह्रो छ। मैले बच्चामा रेडियो धोए जस्तो पो भएछ त। मैले सानो बच्चा, तर त्यतिखेर चाहिँ 2-4 वर्षको थिएँ है। अब मिना त 15 वर्ष भइसक्यो, अनि कहाँ त्यसो मोबाइल धुनुहुन्छ त, ज्ञानी पो हुनुपर्छ त।
बिरामीले गर्दा हो न सन्चोमा ज्ञानी छ मेरो छोरी।
कति ज्ञानी छ मिना। अब यहाँ डाक्टरकोमा अहिले भर्खर 10 बजी खोल्छ। अब यहाँ हामी चाहिँ यता यहाँ चाहिँ सिलगढी आएको छौँ, भारतको सिलगढी। अब 10 बजी खोल्छ, हामी यहाँ वेटिङमा छौँ क्या। अनि यहाँ हेर्नुहोस्, यो ठाउँहरू हेर्नुहोस् होइन। अनि मिना चाहिँ अहिले बिमारी भएर बेहोस भइरहेछ, के गर्नु?
बिहोस भएको छैन, सुत्यो मेरो
ए सुति पो रहेछ नि मिना, सुतिरहेछ।
अब नबोलाउँ मिनालाई। मिनाको आमाले पछि फेरि एकदमै आफै ल्याउने हो।
ओ ओ ओ खुट्टा त्यसो गर्नु हुँदैन, खुट्टा त्यसो गर्नु न मिना। यहाँ त उसले पो हान्छ त, बाइकले हान्छ मिना,
छोरो। तल झर छोरो, गाडीले काटिदिन्छ नि खुट्टाले, कसरी हिँड्नु?
बाइकले हान्छ तल झार,
तल झर नानु लु।
मिनाको आमा पनि पहिलोचोटि इन्डिया।
सकिँदैन मिनालाई।
पहिलोचोटि हो।
अब फेरि फलोअपमा नै राख्नु पर्यो आमालाई, आमाले नानीलाई सक्नुहुन्छ होला। पहिलो कुरा त अब नानीहरूसँग चार चारजना नानीले पढाउनु पर्यो, बढाउनु पर्यो, बिरामी स्याहार्नु पर्यो, गाह्रो छ नि मिनाको आमाले पनि।
फेरि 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 खुट्टा
यो तन्केको, तन्किने ठाउँै छैन।
के भएको तिमीलाई भनेको? लो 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 लो, अब के भएको नि?
ल मम्मी बचाऊ। यो सानो होइन नि त सानो, यो त त्यो
यो त घर होइन नि त, त्यो गाडी हो नि त बाबु।
सिद्धियो पाइप यहाँ।
कहाँ गएको अब त्यता त? ल कता गएको अब? 2 महिनाको बच्चा जस्तो मात्रै छ त नि, के गर्नु त नि मैले?
अनि कस्तो
के भयो?
के गर्नु?
अँ
त्यसो गर मिना, फेरि काखमा सुताइदिनु।
ल सुत।
सुत सुत।
सुत मिना, अब सुत्नुपर्छ मिना।
मेरो छोरीलाई कुर्ता सुरुवाल किनिदिने रे, अहिले त पसलमा पनि जाउँ है दाइ। कुर्ता सुरुवाल चाहियो अरे, इन्डियाको चिनो बोकेर जाने अरे,
कुर्ता सुरुवाल,
ल ल ठिक छ,
कुर्ता सुरुवाल अनि नेपालमा छ त थुप्रै अनि
इन्डियाको चिनो लिएर जाने अरे कि।
इन्डियाकै लाने अरे, ठिकै छ।
मिनाले।
फराइ एकछिन।
राम राम राम।
हिँड्नु न, जामा सानो भयो। त्यो पसलतिर हिँड्नु त।
के चाहिँ
मलाई के खानु, मलाई चिप्स खानु मन लाग्यो। चिप्स,
चिया खानु मन परेछ?
चिप्स अरे यहाँ पाउँदैन मिना,
चिया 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 खाने, चिया।
यहाँ त नेपाल होइन नि त, यो त इन्डिया, पाउँदैन त यहाँ।
अहिले एकछिन यहाँ त खाने ठाउँ पनि सीमित एरियामा मात्रै छ।
यहाँ त पाउँदैन त मिना।
एरियामा मात्र हिँड्नु न। मलाई टाउको दुखेको, तपाईँहरू कराएको करा करा, अघिदेखि करा करा गर्छ।
ए लु नबोल्नु, लु हामी दुईजनै नबोल्ने ल।
ल ल ल सुत लु।
देव सर हामी नबोल्यौँ ल, लु मिना सुत्छ, लु हामी नबोल्ने ल,
ओ कहाँ नसुत्ने,
नाइ, नसोध्ने।
हामी नबोल्ने।
सुत लु। तर डाक्टर पनि त आइसक्यो अब।
ए लु डाक्टरको पर्खाइमा छौँ हामी,
कति बज्यो?
म उति खानु हिँडेको चिप्स।
ओ उनीहरू डक्टर आयो होला हौ।
10-2 त भएर
हामी डाक्टरको
छोड्नु त तपाईँ एकछिन एकछिन छोडिसक्यो।
ए हुँदैन हुँदैन यहाँ।
तपाईँले मान्छे हेर्दैन?
अँ यहाँ हुँदैन, यहाँ ऊ अहिले उहाँ हान्छ गाडीले, गाडीले हान्छ, गाडीले हान्छ, यहाँ हुँदैन।
गाडी आउँछ कि पुरा झिटो पुरा गाडी आउँछ कि,
ए गाडीले हान्छ, ओ गाडीले हान्छ, गाडीले हान्छ।
गाडी आयो भने ऊ
यहाँ
यतापट्टिबाट धर्ने, यतापट्टिबाट धर्ने,
मम्मी,
नेपाल जस्तो होइन के।
यतापट्टिबाट धर्ने।
भित्र कहाँ गएको भयो अहिले गाडीले हान्छ भन्छु।
म एउटा चिप्स किनेर आउँछु।
कहाँ छ पैसा खोइ? दिन्छ अहिले, यहाँ त खेदाउँछ नि, कुट्छ पो त।
कुर्छ छोरा, यहाँ त पैसा पनि जानु हुँदैन।
मम्मी, बर्गर खाऊँ न।
आउँदा हुँदैन हुँदैन, अहिले बर्गर एकछिन भरे। ऊ डाक्टरकोमा ऊ गएपछि भित्र छ, भित्र छ। अहिले यहाँ गाडीले हान्छ। ए कस्तो मान्छे, गाडी हान्छ हौ।
कहाँ जाने?
मिनाको मम्मी आऊ न यहाँ, कहाँ
माथिल्लोपट्टि
नतान्नु न।
गाडीले हान्छ?
त्यो सुरुवाल तानो, सुरुवाल तानो पुग्यो,
उसुराले यहाँ। ओ माथिल्लोपट्टि आऊ त, माथिल्लोपट्टि आऊ, माथिल्लोपट्टि आऊ।
तानो
यहाँ बस्छ, ओ यहाँ बस्छ, ओ यहाँ यहाँ। बैठे बैठे
के बैठे
बैठे भनेको बस्नु भनेको नि। इन्डिया भाषा बोल्नु पर्दैन इन्डिया आएपछि। भन त लु, बैठे भन त।
बैठिए
ल
बैठिए भने के बैठे भनेको?
बैठे भनेको बस्नु भनेको के, बस्नु भनेको बैठे बस्नु।
मिना त्यहाँ गएको पुगिहाल्छ नि, मिनाको बाजेहरू होला सायद सबै।
क्या बोल्ता है बैठे भनेको? बैठना बोला हैन?
बसो।
बसो बसो।
मलाई पनि थाहा नसो, मलाई पनि थाहा छैन।
मलाई थाहा छैन, थाहा नहीं है।
नै
आप इंडिया आया है अभी, कैसे लगा है?
के भनेको
सोध न अङ्कललाई।
अङ्कल? के भनेको?
कलकत्ता से आया भन्दा कलकत्तादेखि आएको अरे उहाँहरू।
किन बस्नु भएको?
उधर टावर में
मलाई डर लाग्छ त नि।
डर लाग्छ।
नेपालमा पनि हिन्दीहरू छ त नि फेरि।
नेपाली आउँछ कि आउँदैन भनेर सोध त।
नेपाली आउँछ आउँदैन?
आउँदैन अरे, नेपाली नहीं आता है। ये लड़की नेपाली में बात करना चाहता है।
नेपाली नहीं है।
नेपाली नहीं आउँदैन अरे, नेपाली आउँदैन अरे। नआएपछि के गर्नु होइन त? हो कि भन त? हिन्दी आता है?
ए दिदी आता है।
थोड़ा थोड़ा आता है।